नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी र सो आज पनि फेरि नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आज चाहिँ मैले तपाईहरुले यस्तो ठाउँमा लिएको छु कि माथि देख्न सक्नुहुन्छ हैन, माथि अनि यहाँ तल म यहाँ कस्तो ठाउँमा छु भन्ने कुरो हैन। एकदमै अप्ठ्यारो थियो गाइस, यहाँ चाहिँ मैले अडिनको लागि ठाउँ बनाएको छु। र म चाहिँ यो ठाउँमा किन आएको भन्दाखेरि चाहिँ माहुरीलाई हैन पासो थाप्न आएको गाइस है। र माहुरीको घम लिएको छु, तपाईँले देख्न सक्नुहुन्छ यो हैन मुरे घार हो, एउटा घार लिएको छु गाइस। र म चाहिँ यो पहरामा आएको छु र यसलाई चाहिँ म अब कसरी राख्ने, माहुरीलाई चाहिँ पासो कसरी थाप्ने हैन, सो यी विषयहरूमा म तपाईँहरूलाई सम्झाउने छु ए टु जेड। र सो अब चाहिँ लाग्यो भिडियोको तर्फ। र फाइनली गाइस तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मौरीको घार हैन, यसको भित्र चाहिँ मौरी पनि बसेको हो, चाका सहित छ। र यो घारलाई चाहिँ मैले केही कुराहरू मेन्टेन गरेर यहाँ राख्दैछु र पक्कै पनि मौरीले मन पराएर आउने पनि छ। यो चाहिँ मौरी एक डेढ वर्ष समथिङ मौरी बसेको घार हो गाइस यो चाहिँ है। र मैले चाहिँ सबभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ मैले गोबर लिएको छु, गोबरमा खरानी मुसेर है त गाइस। तपाईँहरूले गोबर मात्रै घारमा लगाउनुहुन्छ भने यो ठिक होइन गाइस, खरानी या त माटो मिसाएर तपाईँहरू अलिक बल्लो खालेको गर्नु होला। यो बाहिरबाट लिप्दैछु मैले चाहिँ घारको पानी राखेर मैले हल्का गिलो गराउँछु गाइस है, गिलो गराउँछु, गिलो भयो। र अब म यो घारलाई लिप्नतिर लाग्छु। फाइनली गाइस यो चाहिँ लाइटर र यो चाहिँ मैन। मैन चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ जो हामीले मह काट्छौँ त्यो महलाई चाहिँ निचुरेर नितारिसकेपछि फिल्टर गरिसकेपछि मह होइन त्यो छोक्रा आउँछ, त्यो छोक्राले चाहिँ पानीमा राखेर अनि त्यसपछि हामीले पानीमा उमाल्नु पर्ने हुन्छ है त। एउटा भाँडामा राखेर पानी राखेर भाँडामा आगो बालेर हामीले पानी उमालेर चाहिँ हामीले यो मैन बनाउनु पर्ने हुन्छ। पहिला चाहिँ छोक्राले फाल्नु होला छान्नीले, त्यसपछि पानी उम्लिसकेपछि त्यसलाई साइडमा राख्नुभयो भने एकछिन त्यसको उपरबाट बस्छ, पानी सेलाउँदै जान्छ, उपर चाहिँ यस्तो मैन बस्दै जान्छ गाइस, त्यसले नै मैन भनिन्छ है त। र यसरी डल्ला पार्नु होला। र यो चाहिँ एकदमै राम्रो सुगन्धित हुन्छ र मौरीले एकदमै मन पराउने गर्दछ गाइस, त्यही भएर नै यो एकदमै महत्त्वपूर्ण चिज हो। र यो चाहिँ यसरी बिलाएर हाल्नुपर्ने हुन्छ घारमा है त। देख सक्नुहुन्छ बिल्छ है त गाइस, यसरी लाइटर लगाउने भने अब देख सक्नु होला तपाईँहरूले, ए यहाँ तल चुइन्छ है त गाइस, देख्नुभयो चुइरहेको छ मैन। यसरी हामीले पिगाल्नु पर्ने हुन्छ मैनले है त। देख सक्नुहुन्छ यो चाहिँ घारपट्टिबाट हो। यसो सुगन्ध पनि एकदमै मन पराउने गर्दछ है त मौरीले। यसरी चुहाउनु होला तपाईँहरूले। देख सक्नुहुन्छ यस मैले चाहिँ हातमा पोलेको कारणले यसरी हैन काठोमा लगाएर अनि यसरी अझै राखिदिन्छु है त। अझै यसरी ठुलो लाइटर गराएर तपाईँहरूले मजाले यसरी चुहाउन सक्नुहुन्छ। फाइनली गाइस मैले चाहिँ मैन लगाइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ है, पगालेर अनि त्यहाँ दलेर मैले चाहिँ सबै घरमा मैन लगाइदिइसकेँ। अब चाहिँ मैले यसलाई व्यवस्थित गरेर राख्छु है त।
मैले अठेर है।
गाइस मैले चाहिँ घारलाई रेडी गरिसकेँ, एकदमै नहल्लिने गरेर हैन, एकदमै सेट गरेर राखेको छु घारलाई, तपाईँले देख्न सक्नुहुन्छ घारलाई राखिसकेँ। अब चाहिँ दोस्रो कुरा के राख्ने भन्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामीले ढिके नुन राखिदिएका छौँ है त। तपाईँहरूले मौरीलाई राख्नुहुन्छ हुँदैन, तर हामीले चाहिँ राख्छौँ र राख्नु होला पनि है। मौरीले पनि नुन खाने गर्छ गाइस है त। यसरी पातमा हामीले नुन राखिदिएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले नुन बसालिदिन्छौँ यतै नुन। र अब चाहिँ हामीले यसलाई सिल गर्छौँ है त गाइस। र फाइनली गाइस मैले चाहिँ अब ढक्कन लगाउँदैछु, देख्न सक्नुहुन्छ। उतापट्टिबाट पनि मैले लगाइसकेँ, अब यताबाट पालो आयो, यहाँबाट निस्किने गरिदिन्छु मैले चाहिँ मौरीलाई। र यो बरी चाहिँ यसरी टक्कसँग यहाँ घुसाएर देख्न सक्नुहुन्छ। यसरी गुइलाङले नबिगार्ने गरेर हामीले ढक्कन लगाउनु पर्ने हुन्छ। ल ठिक छ, बन्द। र फाइनली गाइस यसरी घमको उपरिबाट पनि हामीले मोइन चुहाइदिनु पर्ने हुन्छ, किनभने बाहिरको गन्धले पनि आकर्षण गरोस् भनेर है त गाइस। यसरी घमको उपरिबाट पनि मैले यसरी मोइन लगाइदिएको छु, किनभने मौरी आकर्षण बाहिरी आकर्षण पनि बढोस् भनेर है त गाइस। सक्नुहुन्छ मैले यसरी मोइनले चुहाउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ मैले यसको माथि सबै मोइन राखिदिइसकेँ। अब यहाँ साइडबाट पनि मैले मोइन लगाइदिन्छु, किनभने चाँडै नै माहुरी आकर्षित होस् भनेर। र घारमा पनि चाका छ गाइस, त्यो भएको कारणले यसरी मैले चाहिँ मोइन लतारिदिन्छु है त घरमा। ए तपाईँले देख्न सक्नुहुन्छ यता मौरी आएर बस्न सक्छ र उसले अझै आकर्षण हुन्छ र दुलोबाट भित्र जान्छ।
फाइनली गाइस मैले मोहनी पासो हैन पासो थापिसकेको छु मौरीलाई। हेरौँ कति दिनपछि मौरी आउनेछ र मैले मौरी आए लगत्तै मैले पक्कै पनि भिडियो लिएर तपाईँहरू आज उपस्थित हुनेछु। र सो आजको भिडियोमा यति नै गाइस, चाँडै आउनेछु नेक्स्ट धमाकेदार भिडियो लिएर। तपाईँसँगलाई thank you, love you all. च्यानललाई सब्सक्राइब गर्नुहोस्, धन्यवाद।